सबैजनामा नमस्कार। आज म तपाईहरु समक्ष हाम्रो भविष्य कति खतरापूर्ण अवस्थामा रहिरहेको छ भन्ने विषयको जानकारी दिन आइरहेको छु। त्यसैगरी त्यसको समाधान के हुन्छ भन्ने विषयमा पनि म समाधान प्रस्तुत गर्नेछु। आउनुस् आदरणीय मित्रहरू, तपाईहरु यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, जहाँबाट तपाईले हरेक आफ्नो जीवनमा अगाडि बढ्नको निमित्त मोटिभेसनल प्रसङ्ग, कथा, शायरी तथा विभिन्न यस्तै सकारात्मक ऊर्जा प्रदान गर्ने कन्टेन्टहरू प्राप्त गर्नुहुनेछ। हरेक मानिसको मनमा जीवनप्रति भरोसा जगाउनु मेरो उद्देश्य हो। यो उद्देश्य राम्रो लागे मलाई साथ दिनुहोला। त्यस्तै हाम्रा भिडियो सामग्रीहरू तपाईलाई मनपर्छन् भने लाइक, सेयर अनि कमेन्ट पनि गर्नुहोला। My dear friends, आज म तपाईहरू समक्ष वातावरणको विषयमा कुराकानी गर्न गइरहेको छु। तपाईहरू यहाँ देखिरहनु भएको छ, यहाँ बोट बिरुवा छ, यो फुल हो। यी भनेका हाम्रा वातावरणका गहना हुन्। वास्तवमा जुन 5 इन्भाइरोमेन्टल डेको रूपमा हामीले मनाइ पनि सकेका छौँ। विश्वभरि इन्भाइरोमेन्टल डेलाई प्लान्टेसन गरेर अथवा बिरुवाहरूलाई संरक्षण गरेर अथवा वातावरण विनाशका कुराहरूलाई मिनिमाइज गरेर मनाइएको छ। आजको मेरो विशेष प्रसङ्ग भनेको चाहिँ, यदि मैले तपाईँलाई तपाईँका सन्ततिको भविष्य खतरामा छ अथवा तपाईँको सन्ततिको भविष्य डेन्जर छ र अन्यलमा छ भन्यो भने तपाईँ के विश्वास गर्नुहुन्छ? सायद झट्ट गर्नु पनि हुन्न होला। तर आदरणीय बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू, यथार्थ यही हो। भर्खरै मात्रै मैले केही इन्टरनेसनल जर्नल्सहरू पढेको थिएँ, जसमा हाम्रो आउँदो पुस्ताको भविष्य अन्यल रहेको र खतरापूर्ण रहेको कुराको चेतावनी दिइएको थियो। अनि त्यहाँ बताइएको थियो वास्तवमा कसरी चाहिँ हाम्रो सन्ततिको भविष्य अन्यलमा छ अथवा खतरामा छ भनेर। यसमा अरू कुनै त्यस्तो ठुलो कुरा थिएन, वास्तवमा वातावरणीय प्रभावका कुराहरू थिए। आज हामी जुन धरतीमा टेकिरहेका छौँ त्यो धरतीको संरक्षण पनि हामीले गर्ने कोसिस गरिरहेका छैनौँ। यो माटो नै नरहे के तपाईँ के म, पृथ्वी जसले माटो स्वच्छ हावा पानी र वनस्पति दिएको छ, यसकै सहारामा मानव जीवन सम्भव भएको हो। वास्तवमा पृथ्वी एउटा यस्तो मात्र ग्रह हो जसमा मानव अस्तित्व सम्भव छ। किन सम्भव छ? यसका यस्तै वातावरणीय तत्त्वले गर्दा सम्भव भएको छ। तर हामी मानिस जसलाई संसारको सबैभन्दा सर्वश्रेष्ठ प्राणीको रूपमा आङ्कलन गरिएको छ, चित्रण गरिएको छ, त्यही मानिस तपाईँ हाम्रो सानो सानो गल्ती, सानो सानो हामीले ख्यालै नगरेको गल्तीको कारणले गर्दाखेरि दिनदिनै वातावरण प्रदूषित बनिरहेको छ। वातावरणको त्यो गुणस्तर हुन्छ त्यो खस्किरहेको छ। वास्तवमा पछिल्लो समय विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना भाइरसको सङ्क्रमणले गर्दाखेरि विश्वका अधिकांश देशहरू लकडाउनमा परेका छन् र त्यसले वास्तवमा दैनिक जीवनयापनलाई पूर्ण रूपमा प्रभावित पारेको यथार्थ हामीले भोगिरहेका छौँ। तर खुसीको कुरा के छ भने त्यही लकडाउनको कारणले गर्दाखेरि उद्योग कल कारखाना र सवारी साधनको चापमा कमी आएकोले गर्दा वातावरणीय तत्त्व भनेको शुद्ध भइरहेको छ, वातावरण प्रदूषण कम भइरहेको छ। काठमाडौँकै कुरा गर्ने हो भने पनि वास्तवमा काठमाडौँको जुन वायु प्रदूषण छ त्यसमा धेरै शुद्धता आएको विज्ञहरूले बताएका छन् भने विश्वमा पनि वातावरणीय शुद्धता हामीले प्राप्त गरेका छौँ। यो निकै राम्रो कुरा हो। यसले के पाठ सिकायो भने यदि हाम्रो वातावरण शुद्ध रह्यो, हामीले वातावरणलाई यसरी नै संरक्षण गर्न सक्यो भने हाम्रो भविष्य एकदमै राम्रो भएर जानेछ। आजको प्रसङ्गमा वास्तवमा तपाईँ हाम्रो सन्तानको, तपाईँ हाम्रो सन्ततिको भविष्य कसरी खतरामा रहेको छ त, वास्तवमा विज्ञहरू के भन्छन् त, त्यसमा तपाईँ हाम्रो मानवीय स्वभाव, साना साना थाहै नपाई गरिएको गल्तीहरूको कारणले गर्दा वास्तवमा हाम्रा सन्तानहरूको भविष्य एकदमै अन्यल बनिरहेको छ, खतरामा रुमल्लिरहेको छ। एउटा कुरा, तपाईँ हामीले जुन जुन वस्तुहरू उपभोग गर्छौँ, जस्तै कि चक्लेट्स भयो, नुडल्स भयो, बिस्किट्स भयो, त्यसका खोलहरू, त्यसका जुन प्लास्टिकका खोलहरू हुन्छन् हामीले जथाभावी फाल्ने गरेका छौँ। त्यसैले गर्दा हो विभिन्न न्युज पेपरहरूमा के छापिएको छ भने सगरमाथा, जो संसारको सर्वोच्च शिखर सगरमाथा नेपालमा रहेको छ, त्यो पनि अहिले यस्तै प्लास्टिकजन्य पदार्थहरूको कारणले गर्दा फोहोर भइरहेको छ। त्यसै गरी संसारका महासागर तथा समुद्रहरू पनि प्लास्टिकजन्य पदार्थहरू फालिएको कारणले गर्दाखेरि दिन प्रतिदिन फोहोर बन्दै गइरहेको छ। यसले इकोसिस्टमलाई नै प्रभाव पार्ने वातावरणविदहरू बताउँछन्, जस्तै कि पानीमा रहेका माछादेखि लिएर अन्य जीव जनावर जसलाई बाँच्नको निमित्त नै समस्या उत्पन्न हुन सक्दछ। अर्को खतरा के हो रहेको छ भने विश्वका विकसित देशहरूले कार्बन उत्सर्जनको क्रियालाई बढाइरहेका छन्। वास्तवमा औद्योगिक क्षेत्रमा भएको विकासले गर्दाखेरि विश्वको अर्थतन्त्र चलायमान र निकै माथिल्लो गतिमा पुगिरहेको यो आफैमा राम्रो कुरा हो। यद्यपि त्यसले वातावरणीय प्रभावलाई चाहिँ खस्काइरहेको छ। तसर्थ यसले गर्दाखेरि ओजन लेयर जुन हुन्छ, ओजन लेयर, त्यो ओजन लेयरलाई विनाश गरिरहेको छ। ओजन लेयरलाई विनाश गरिसकेपछि डाइरेक्ट सूर्यबाट आउने अल्ट्राभायोलेट रेजहरू पृथ्वीमा आउने गर्छन्, जसले गर्दा मानिसलाई मात्रै होइन बल्कि यो वनस्पति र अन्य जनावरहरूलाई पनि असर गर्छ। त्यसले गर्दाखेरि जब वनस्पति हुँदैन अथवा जनावरहरू हुँदैनन्, त्यहाँ इको ब्यालेन्स हुँदैन, इकोसिस्टमको ब्यालेन्स हुँदैन। ब्यालेन्स नभइसकेपछि भनेको तपाईँ हाम्रो मानिसको जीवनलाई प्रत्यक्ष रूपमा नकारात्मक असर पर्दछ। यो चाहिँ हामीले हाम्रो सन्ततिको भविष्य कस्तो छ भन्ने विषयमा कतिको खतरामा छ भनेर सानो विश्लेषण गर्यौँ। अब यसका समाधानहरू चाहिँ के हुन सक्छन् त? यसमा पनि धेरै ठुलो कसरत गर्नुपर्ने केही पनि छैन, मात्र केही साना साना कुराहरू छन् जसले गर्दा हाम्रो आफ्नो वातावरण पनि हामीले हाम्रो वातावरणलाई उपभोग गर्दै हाम्रो जीवनलाई राम्रो बनाउँछौँ भने हाम्रो सन्ततिको निमित्त पनि जीवन राम्रो बनाउनको निमित्त वातावरणको संरक्षण गर्न सक्छौँ। त्यसका लागि के रहेको छ भने पहिलो नम्बरमा विकसित मुलुकहरूले इको फ्रेन्डली डेभलपमेन्टको काम गर्नु पर्यो। विकसित वा अविकसित मुलुकहरूले इको फ्रेन्डली डेभलपमेन्टको काम गर्नु पर्यो भनेको वातावरण मैत्री विकासका योजनाहरू, वातावरण मैत्री विकासका उद्योगहरू सञ्चालन गर्नु पर्यो। दोस्रो नम्बरमा जस्तै त्यसका केही सुरुवात भइ पनि सकेका छन्, जस्तै सोलरबाट सोलर प्लेन बनिसकेको अवस्था छ भने इलेक्ट्रिक बसहरूको पनि कन्सेप्टहरू विश्वमा आइसकेका छन् र चलि पनि रहेका छन्। यसरी हामीले चाहिँ यो शक्तिको जुन ऊर्जाको प्रयोगलाई पनि हामीले मिनिमाइज गर्दै जान सक्ने, नन रिन्युएबल ऊर्जाको प्रयोगलाई पनि कम गर्दै जान सक्ने भयो। अर्को रहेको छ प्लास्टिकजन्य जुन झोला हामीले सपिङ गर्दा प्रयोग गर्ने झोला या सामान्य पोलिथिनहरू जुन छन् तिनीहरूको प्रयोगै नगर्ने सम्भव भएसम्म। अगर प्रयोग गरिहाल्यो भने त्यसको पुनः प्रयोग गर्ने, रिसाइकल गर्ने, अथवा त्यो हुन सक्ने अवस्थामा छैन भने त्यसको उचित व्यवस्थापन गर्ने, कसरी गर्न सकिएला त्यसको उचित व्यवस्थापन गर्ने। यसले पनि हाम्रो वातावरणलाई प्रदूषित हुनबाट जोगाउँछ। र यदि हामीले वातावरण जोगायौँ भने हाम्रो सन्तानको भविष्य जोगायौँ भनेर गर्व महसुस गर्दा हुन्छ, होइन भने तपाईँ हामीलाई आउँदो पुस्ताले धिक्कार्नेछ। र सबैभन्दा महत्त्वपूर्ण, सानो सामान्य तर सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ तपाईँले आज बिरुवा रोप्नुहोस्। जेको बिरुवा रोप्नुहुन्छ तपाईँको आफ्नो जीवनकालभरिमा कति सक्नुहुन्छ, 10वटा, 20वटा, 100वटा, कति सक्नुहुन्छ बिरुवा रोप्नुहोस्। किनभने यो बिरुवाको यति धेरै महत्त्व छ, यसले वातावरणलाई यति राम्रो प्रभाव पार्दछ, यति राम्रो सकारात्मक प्रभाव पार्दछ, जस्तै कि यसले चाहिँ अक्सिजन उत्पादन गर्छ पहिलो नम्बर, दोस्रो नम्बर गाईबस्तुहरूलाई घाँस पनि हुन सक्ने भयो, तेस्रो नम्बर भनेको यसका जराहरूले गर्दाखेरि मुहान जुन पृथ्वीभित्रको मुहानलाई पनि शुद्ध बनाउने भयो, माटोलाई मलिलो राखिरहने भयो र नवीकरणीय ऊर्जा हामीलाई दिइरहने भयो, चाहे दाउराको रूपमा होस्, चाहे पछि भोलिका दिनमा यही बोट बिरुवाहरू नै कुहिएर धेरै समयसम्म लाखौँ वर्ष करोडौँ वर्षपछि बन्ने हुन् नि। त्यसकारण सबैभन्दा महत्त्वपूर्ण सानो कुरा तर के गरौँ, बिरुवा। सबैभन्दा महत्त्वपूर्ण भनेको बिरुवा रोप्नु हो। यो तथ्यलाई हामीले मनन गरौँ र जीवनमा लागू गरौँ। र आदरणीय बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू, वास्तवमा हामीले यति गऱ्यौँ भने हाम्रो पुस्ताले हामीलाई धिक्कार्ने छैन। र खुसीको कुरा, तपाईँ हामीले यो वातावरणको सदुपयोग गर्दै हाम्रो जीवनलाई त राम्रो बनाइ नै रहेका छौँ, साथसाथै आउँदो पुस्ताको निमित्त पनि हामीले संरक्षण गरिदिइरहेको उनीहरूले देख्न पाउँदा, उनीहरूले भोग्दा हामीप्रति कति उनीहरूले आभार व्यक्त गर्नेछन्, यस विषयमा सोच्ने गरौँ। यसका my dear friends, दूरदर्शी हुन आवश्यक छ र भोलिको वातावरण हामीले जोगाउनुपर्छ भन्ने चेतनाले हामी अगाडि बढौँ भन्दै वातावरणलाई संरक्षण गरौँ भन्ने यो सन्देश म सबैजनालाई प्रस्तुत गर्न चाहन्छु। होइन भने हाम्रो सन्ततिको भविष्य अन्धकारमा छ भन्ने एउटा खतरा पनि म औँल्याउन चाहन्छु। Thank you so much. Thank you so much for watching.